र हामी यति ढुक्क छौँ कि 24 गते देश नजलेको थियो भने यो लुसिफरहरूले, यो दलालहरूले 24, 25, 26 लम्ब्याएर पनि यो देश जलाउँथे। यो अहिलेको मात्रै षड्यन्त्र लामोदेखिको नेपाल विरुद्धको षड्यन्त्र हो, हामी स्पष्ट छौँ। बैठकको एजेन्डाहरू त धेरै छन्। मुख्यतः अहिले हामी देशको वर्तमान परिस्थितिलाई अलिकति समीक्षा गरेर नयाँ ढङ्गले अगाडि बढ्छौँ र दोस्रो पार्टीको महाधिवेशन केन्द्रित अभियानहरू लिएर अगाडि बढ्छौँ। एउटा देश जलाउने, एउटा देश बचाउने। आज नेकपा एमाले देश बचाउनेको रक्षा गरेर हिँडेको छ, देश बचाउनेको नेतृत्व गरेर हिँडेको छ र देश जलाउनेहरूलाई हामी समेट्नेवाला छैनौँ। देश बचाउने सम्पूर्ण जेनजीहरूलाई समेटेर हामी युवा जागरण अभियान लिएर अगाडि बढेको छौँ। यी सम्पूर्ण नवयुवाहरू, डिजिटल प्लेटफर्मको युवाहरूलाई हामीले हाम्रा उद्देश्यहरू पुरा गरेर राष्ट्र बचाउनको लागि, देश बचाउनको लागि आज एमाले खेलेको भाइटल रोल जुन राष्ट्रियताको निम्ति छ यो अलिकति क्लियर गरेर र केपी ओलीले गरेको जुन महत्त्वपूर्ण कामहरू छन् ती राष्ट्रवादी, देशभक्ति र विकास निर्माणको काम गरेको कारणले आज लुसिफरहरूले, आज बारबारा फाउन्डेसनले, विदेशी दलालहरूले जसरी आक्रमण गरेको छ यो चिज बुझाएर हामी देश बचाउने पक्षधरलाई अगाडि बढाउनेछौँ र ती जेनजीहरूलाई समेटेर अगाडि बढाउनेछौँ। नम्बर 1 के हो भने जेनजीको पहिलो माग भ्रष्टाचार विरुद्धको अभियान हो। त्यसमा हामीले स्पष्ट भनेको छौँ, ल 46 साल पछाडिको राजनीतिक परिवर्तनको सम्पूर्ण महत्त्वपूर्ण जिम्मेवारीमा बसेको सबैको सम्पत्ति छानबिन गरौँ। त्यसमा नेकपा एमाले तयारी छ, हामी तयारी छौँ। त्यसमा सबै आत्मा बल लिएर आत्मा साहस गरेर अगाडि बढ्नु पऱ्यो नि त देश बनाउने हो भने त। कोही भ्रष्टाचारी छ भने जेल जानु पऱ्यो, म पनि छु नि जेल जानु पऱ्यो निसन्देह। देश बन्नका लागि, देशका लागि, देशको लागि राजनीति गरेको छ, समाज परिवर्तनको लागि राजनीति गरेको छ। आज देश बचाउनु पर्ने छ भने यति पनि गर्न सक्दैनन् भने के कुरो हुन्छ? मैले सर्वदलीय बैठकमा पनि म आफै प्रतिनिधि मैले भनेको थिएँ, 46 साल पछाडिका सम्पूर्ण राजनीति कर्मीहरू र किन ब्युरोक्रेसीले नगर्ने, किन न्यायालयले नगर्ने, किन सुरक्षा सबै विभिन्न जिम्मेवारीमा बसेको, किनभने देश साँच्चै बनाउने हो भने, भ्रष्टाचारलाई साँच्चै निर्मूल गर्ने हो भने 46 पछाडिको सबैको सम्पत्ति छानबिन गरौँ, दोषी जतिलाई कारवाही गरौँ, भ्रष्टाचारी थन्क्यौँ, देश बनाएर अगाडि बढाउँ। यो भ्रष्टाचारको सुनवाई गर्ने हो भने त्यसको लागि प्रक्रियागत विषयहरू के के हुन्? 1 2 3 4 5। ब्युरोक्रेसीमा के के सुधार गर्नुपर्छ, राजनीतिक दलहरूले के के सुध्रिनु पर्नेछ, राजनीतिज्ञहरूले के के सुध्रिनु पर्नेछ, प्रक्रियागत सुधारहरू देशलाई बनाउन के के गर्नुपर्नेछ, 1 2 3 4 5 प्री एग्रिमेन्ट गरौँ, सम्झौता गरौँ, संसद पुनर्स्थापना गरौँ। अहिलेको अहिले जेनजीका नवयुवका सम्पूर्ण उपलब्धिहरू मागहरूलाई संस्थाद्वारा अगाडि बढाउँ, देशलाई निकास दिउँ। यो बाँसी बाँकी गरेर अगाडि बढ्ने कुरो नगरौँ। र मैले हेरेको जेनजीको आन्दोलन यही हो। यो जेनजीको माग सबैभन्दा धेरै हामीले उठाएका छौँ। तपाईँको भ्रष्टाचारको त सबैभन्दा पहिलो माग उठाउने हामी हौँ। के भन्छ, अकाउन्टेबिलिटी हुनु पर्यो सोसाइटी, पोलिटिक्स भनेर सबैभन्दा धेरै जवाबदेहिता विषय हामीले उठाएका छौँ। यी सबै चिज डिजिटल मिडियाको कुरो पछि आयो, सोसियल मिडियाको कुरो आयो, हामी त एआई कन्फरेन्स गरेर सबैलाई नोडल एजेन्सी लिएर सबैलाई समेटेर देशलाई अगाडि बढाउनुपर्छ भन्ने तत्त्व भनेको यी सबै चिज हामीले पहिले नै माग उठाइसकेका छौँ। पछिल्लो समयमा जेनजीले उठाए, तर जेनजीको 12:30 पछाडि ती सबै आन्दोलन हाइज्याक गरेर देशद्रोहीहरूले, नालायक ती जुन दलालहरूले कब्जा गरेर देश जलाए, देशको सम्पूर्ण ध्वंस विध्वंसै गर्न आए। 24 गतेको सेटअप थियो 23 गते। त्यो कारणले आन्दोलन सफल हुन के गर्नुपर्छ भने एउटा आन्दोलनकारी तीव्र उग्र भएको हुनुपर्छ भने सरकार निरङ्कुश हुनु भएको हुनुपर्छ। यो दुइटै कुरा सफल गरेर के एउटा षड्यन्त्रबाट 12:30 पछि हाइज्याक गरेर राजसभाले अहिले संसदबाट राजीनामा देख्ने गरेर ब्यारिकेड तोडिहाल्यो, बालेन प्रधान के अरे रवि प्रधानमन्त्री हुन्छ भनेर, प्रचण्ड प्रधानमन्त्री हुन्छ भएभरको उसको ध्वंस विध्वंस गरेर संसद तोडफोड गर्न लगाइहाल्यो। र के भन्छ अर्को दुर्गा प्रसाद प्रधानमन्त्री हुन्छ भनेर उसले तोडफोड गर्न लाग्यो, राजा फर्किन्छ भनेर हिमानी ट्रस्टबाट पैसा खर्च गरेर मान्छे तोडफोड गर्न लाग्यो। यो सबै आन्दोलनलाई हाइज्याक गरेर षड्यन्त्र गरेर उग्र आन्दोलन देखायो। अनि सरकार निरङ्कुश हुनुपर्छ भनेर जब रबरको गोली हाल्ने सरकारले आदेश दिएको छैन, बट्टाबट्टी प्रहरीको ड्रेसमा, एम्बुलेन्समा, स्कुल ड्रेसमा आएर मान्छे ताकी ताकी गोलेर देशलाई नै यस्तो अन्यलतामा बनाइदियो, यस्तो सेटअप भयो। यो सबै 24 गतेको तयारी थियो। र हामी यति ढुक्क छौँ कि 24 गते देश नजलेको थियो भने यो लुसिफरहरूले, यो दलालहरूले 24, 25, 26 लम्ब्याएर पनि यो देश जलाउँथे। यो अहिलेको मात्रै षड्यन्त्र लामोदेखिको नेपाल विरुद्धको षड्यन्त्र हो, हामी स्पष्ट छौँ। त्यो कारणले यो षड्यन्त्रमा नपर्न म नयाँ युवा भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। यो देशको सम्पूर्ण व्यवस्था नै जलाउने, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सम्पूर्ण विषय जलाउने, सिंहदरबारको डेटा चोरेर विदेशीलाई बेचेर लुसिफरहरू आज ठुल्ठुलो कुरा गरेर देश जलाउने ठुलो कुरा गरेको छ भनेको समाजको भाष्य के भएको छ भने देश जलाउनेहरू, फटा गर्नेहरू, नराम्रो बोल्नेहरू, गाँजा खाने, ड्रग्स खाने चाहिँ महान हुने र जो राम्रो कुरो गर्छ, राम्रो काम गर्छ देशको कुरो चाहिँ नराम्रो हुने, यस्तो भाष्य बनाउन पाइन्छ, यस्तो परिभाषा लाउन पाइन्छ। त्यही कारणले अब पालो आयो।
आउनुहोस् जेनजी भाइ बहिनीहरू, नवयुवा भाइ बहिनीहरू, डिजिटल प्लेटफर्ममा हुर्केका भाइ बहिनीहरू, देश बचाउँ। देश बचाउनेको पक्षमा हामी छौँ, राष्ट्र बनाउनेको पक्षमा हामी छौँ, भ्रष्टाचारीहरूलाई जेल लाउने पक्षमा हामी छौँ। हाम्रो माग हो यो। तर यो चाहिँ के छ, कोलाबरेट अल्गोरिदम मिलेको छैन कि यो खास रियल जेनजी जो देश बनाउने नवयुवा र एमालेको अल्गोरिदम चाहिँ अलिकति फरक पऱ्यो, किन मिलेन, तर एजेन्डा एउटै छ। तर यी राष्ट्रघातीहरूको पछि नलाग्नुहोस्, छोडेर आउनुहोस्, अगाडि बढौँ, सहकार्य गऱ्यौँ, म यही भन्न चाहन्छु।
हामीले यो अहिले यतिखेरको टाइममा जेनजीहरूको आन्दोलनले गर्दाखेरि हामीले जेनजी सेप्टेम्बर 8 भन्दा अगाडि हामी केन्द्रीय कमिटीको बैठक बस्नुपर्ने थियो। यो आन्दोलनले गर्दाखेरि पनि हामीलाई केही समय चाहिँ पछाडि राखेको छ होइन। त्यसले गर्दाखेरि जेनजीहरूको आन्दोलनले गर्दाखेरि आज हामी केन्द्रीय कमिटीको यो तेस्रो बैठक हामी बसिरहेको छौँ। यतिखेर चाहिँ हामीले जेनजीहरूका मागहरू के हुन्, यति ठुलो आन्दोलन भयो होइन, यो ठुलो आन्दोलनको परिवर्तनको रूपमा यसरी अगाडि बढ्दै गर्दाखेरि चाहिँ जेनजीहरूका मागहरू के हुन् त्यो चाहिँ युवा सङ्घले पनि अपनत्व गरेर बोकेर जायज मागहरूलाई बोकेर राज्यलाई उनीहरूका माग सही छन् भने राज्यलाई चाहिँ हामीले खबरदारी गरेर उनीहरूका मागहरू पुरा गर्नुपर्दछन् भन्ने कुरा चाहिँ एउटा यो जेनजीको सन्दर्भमा पनि हामीले एजेन्डा बनाएर हामीले आज केन्द्रीय कमिटीमा बहस गरेको छौँ होइन। त्यस्तै गरेर हामीले नवयुवाहरूलाई आज किनभने पार्टीसँग त युवाहरू चाहिँ अलिक टाढै भइसके, चाहे काङ्ग्रेसमा होस्, चाहे एमाले होस्, चाहे माओवादीमा होस्, त्यसले गर्दाखेरि नवयुवाहरूलाई चाहिँ हामीले यो पार्टीमा पनि आबद्ध गराउनको लागि उनीहरूसँग एट्याच हुनको लागि चाहिँ हामीले छुट्टै कार्यक्रमहरू चाहिँ सार्वजनिक गर्नुपर्दछ भन्ने सोच राखेर पनि नवयुवाहरूलाई आकर्षण गर्नका निमित्त पनि पार्टीमा उनीहरूलाई चाहिँ ठाउँ अथवा उनीहरूलाई चाहिँ पोलिटिक्स चाहिँ यो जेनजी ग्रुपहरूले पोलिटिक्सले के गर्छ, कसो गर्छ, कसरी चाहिँ सञ्चालन हुन्छ भन्ने कुरा पनि बुझेनन् पनि, बुझेको पनि छैनन्। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई बुझाउनको निमित्त पनि हामीले यो उनीहरूको माग सँगसँगै यो यसलाई चाहिँ हामीले एजेन्डाको रूपमा लिएको छौँ होइन। त्यस्तै गरेर चाहिँ हामीले यो जेनजीको नाममा आन्दोलन भयो, आन्दोलन हुँदै गर्दाखेरि उहाँहरूको माग एउटा रियल जेनजीहरूले गरेका मागहरू चाहिँ ठिक थिए होइन। उनीहरूले चाहिँ सुशासनको पक्षमा होइन, भ्रष्टाचार नहोस् र सामाजिक सञ्जालहरू जतिवटा बन्द भए 26वटा सामाजिक सञ्जाल, त्यो सामाजिक सञ्जाल चाहिँ खोल्नुपर्छ, खोलिनुपर्दछ भन्ने माग सामान्य माग थियो होइन। यी सामान्य मागहरू चाहिँ पुरा गर्नका निमित्त राज्य तत्पर हुनु पर्यो। अनि त्यसैको आधारमा चाहिँ हामीले चाहिँ के गऱ्यौँ भने यतिखेर केन्द्रीय कमिटीको बैठकबाट चाहिँ एजेन्डाहरू चाहिँ हामीले बनायौँ उनीहरूको मागसँग। र यो जो घुसपेटमा युवाहरूको आन्दोलनमा जो घुसपेट भए त्यो घुसपेटको सङ्ख्या कति छ र अराजक गर्ने गतिविधिमा संलग्न गर्ने युवाहरू कति छन् र त्यसलाई चाहिँ राज्यले निर्गोल गरेर र ती यो सिंहदरबारदेखि लगेर BICC डढाएको छ होइन, राष्ट्रपति कार्यालय डढाइरहेको छ, अनि बालुवाटार डढाइरहेको छ। राज्यको संरचनाहरू आज सबै ध्वस्त बनाइसक्यो, प्रहरी चौकीहरू सग्लो छैन। त्यसले गर्दाखेरि यस्ता अराजनीतिक अराजक समूहहरूलाई चाहिँ राज्यले तुरुन्त गिरफ्तार गरेर कारवाही गर्नुपर्दछ, यो हामीले जोरदार माग गरेका छौँ। त्यसले गर्दाखेरि अब यसको संरचनाहरू कसले बनाउने त? राज्यले मात्रै कति बनाउन सक्छ? र हामी त भोलिन्टियर संस्था हो होइन। हामी नेकपा एमाले हिजोको दिनमा चाहिँ भूकम्प जाँदाखेरि तपाईँहरू सबैलाई थाहा छ, जाजरकोटमा चाहिँ हामी एक महिना बसेर चाहिँ हामीले त्यहाँनिर चाहिँ जाजरकोटमा भूकम्प जाँदै गर्दाखेरि हामीले पुनर्निर्माणका कार्यक्रम गरेको थियौँ। त्यसले गर्दाखेरि अब हामीले पुनर्निर्माण गर्नुपर्दछ भन्ने लागेर हामीले एमालेका नेता कार्यकर्ताहरूको घर कति जले त्यो डाटा लिएर अनि त्यसपछि अनि हामीले सुरुवात हामी आठराई तेह्रथुमको आठराई केपी ओलीको जन्मघर त्यहाँबाट त्यो घर पनि नष्ट गरे यिनीहरूले। त्यसले गर्दाखेरि त्यो घरबाट चाहिँ हामी पुनर्निर्माण चाहिँ सुरुवात गर्ने भनेर चाहिँ अभियानहरू थाल्ने भनेर हामीले गरेको छौँ। आन्तरिक रूपमा हामीसँग धेरैवटा एजेन्डा छन्, ती एजेन्डाहरू चाहिँ अब क्रमिक रूपमा भित्रका आन्तरिक कुराहरू पनि छन् होइन। ती आन्तरिक कुराहरू चाहिँ बाहिर नभनिकन मैले मेन मेन तीनवटा एजेन्डाको रूपमा बाहिर ल्याएँ होइन, बाहिर तपाईँहरूसँग मिडिया मार्फत सार्वजनिक गरेको छु। त्यसले गर्दाखेरि भोलिको दिनमा पनि यस्तै घटनाहरू घटिरहन्छ नि त, किनभने हरेक नागरिकहरूको एउटा न एउटा माग हुन्छ होइन, सबैजनालाई सन्तुष्टि बनाउन सकेको हुँदैन। त्यसले गर्दाखेरि भोलि पनि यस्तै विध्वंस भयो भने अनि राज्यको संरचनाहरू रहने भयो त? रहने भएन नि। तर अहिले चाहिँ यो सरकार, सुशीलाको सरकार, गृहमन्त्रीहरू चाहिँ कसरी अगाडि बढ्नु पर्यो भन्दाखेरि अराजक समूहहरूलाई त आज यही जगमा उहाँ यही आन्दोलनको जगमा कहाँ बसेर काम गरिरहेको मान्छे आज मन्त्री भइरहेछ, तर म फलानाले मलाई मन्त्री बनायो त्यसले गर्दाखेरि उसको चाहिँ सबै गल्तीहरू चाहिँ ढाकछोप गर्नुपर्छ भन्ने त होइन नि त। किनभने राज्यको सबै संरचनाहरू सिद्धिएको छ होइन, पुलिसहरूलाई चाहिँ बाटोमा नाङ्गै कुदाइरहेको छ, यस्तो पनि हुन्छ त। काँधमा चाहिँ राष्ट्रिय झन्डा ओढेको छन् अनि देश बनाउन हिँडेको हो कि के गर्न हिँडेको युवाहरू? आज मान्छेले ओभरअल हेर्दै गर्दाखेरि त नेपालका युवाहरू त परिवर्तन चाहिरहेका छन् होइन। सोसल मिडियाबाट चाहिँ आवाज उठाएर चाहिँ आन्दोलन गरे भन्ने कुरा त पोजिटिभ मेसेज पनि होला, तर बाहिर बाटोमा आएका युवाहरू चाहिँ कस्ता भए भन्दाखेरि राष्ट्रिय झन्डा बोकेका छन् अनि गएका छन्, त्यही सिंहदरबार जलाउन गइरहेको छन् अनि फोटोसुट गरिरहेका छन् बाहुबली तरिकाले। यो पनि हो त, युवाहरू त पढे लेखेका युवाहरू होलान् नि। यद्यपि हामी पार्टीमा लागेको मान्छेलाई झोले झोले भनिरहेको छन् उनीहरूले, तर झोले भन्दै गर्दाखेरि हामीले त विकासका कार्यक्रमहरूको झोला बोकिरहेको छौँ, पार्टीले उठाइरहेको त समृद्धिको यात्राको झोला बोकिरहेको छौँ, त हामी यसैमा गर्व गरिरहेको छौँ। तर हामी पनि नपढेको होइन त, पढे लेखेको मास्टर डिग्री गरेको मान्छे हो हामी पनि हो। त्यसले गर्दाखेरि आउने नयाँ युवाहरूले पनि के सोच्नु पर्यो भने भोलिको दिनमा चेन्ज सबैले ल्याउन खोज्ने हो, तर चेन्ज ल्याउनको लागि चाहिँ यसरी चाहिँ अराजक भएर चाहिँ समाजमा प्रस्तुत हुनु हुँदैन भन्ने लाग्छ मलाई। मलाई के लाग्छ भने हामी चाहिँ सिधा बालेनसँग जुवारी खेलेको छैनौँ होइन। सुदन गुरुङ त मैले चिनेकै थिएन, नामै सुनेको थिएन, पहिलोचोटि यो मिडियाबाट यो आन्दोलनबाट सुदन गुरुङ मैले चिनेँ होइन। तर सुदन गुरुङ यो जेन्जीको जुन आन्दोलन भयो, यो आन्दोलनले चाहिँ नयाँ युवाहरूलाई देखाएर होइन एउटा नयाँ रियल जेन्जीहरूले आन्दोलन गरेका मागहरू सही थिए। तर कस्ता मान्छेहरू प्रवेश गरे भन्दाखेरि सुदन गुरुङहरू जस्ता फटाहरूले चाहिँ यो जेन्जी रियल जेन्जीका चाहिँ मागहरू चाहिँ सब हाइजेक गरिदिए। उनीहरू एउटा स्वार्थ समूहबाट चाहिँ बाहिरबाट गाइडेड थिए होइन, किनभने यो देशमा डेभलप नहोस्, यो देशमा चाहिँ अराजकता चाहिँ हरेक किसिमबाट चाहिँ फैलिरहोस् होइन। विदेशीहरू पनि त्यही चाहिरहेको छ नि। आज विदेशीहरूले गर्दाखेरि यो सबै विध्वंसको रूपमा चाहिँ यिनीहरूलाई प्रयोग गरिरहे र यिनीहरूले पहिल्यैदेखि कार्यक्रम कामहरू यसरी नै गरिरहेको रहेछन्, हामीले बल्ल थाहा पायौँ। र सुदन गुरुङ जस्तो मान्छे चाहिँ कस्तो भने समाजमा युवा भनेर आउँदै गर्दाखेरि बोल्ने शैली हेर्नुहोस् त, तपाईँहरूकै मिडियाबाट चाहिँ सार्वजनिक गरेको कुरा हो। राष्ट्रपति कार्यालयमा गएर राष्ट्रपति जस्तो मान्छेलाई के भन्छ, यहाँको बाजे खै भन्छ। बोल्ने शैली यो हो त युवाहरूको। ए बाबा, प्रधानमन्त्री जे भए पनि उहाँहरूले बनाउनु भयो प्रधानमन्त्री, तर प्रधानमन्त्री खै भन्दै त्यहाँ खोज्नुपर्ने कन्डिसनमा चाहिँ यहाँको आमै खै, आमा खै, यो शैली त घरमा पो अपनाउने हो त। तर यो त राज्य सञ्चालनका विधि होला, पद्धति होला, त्यो ठाउँको स्ट्रक्चरहरू होला, त्यो ठाउँमा कसरी बोल्ने, के बोल्ने, कति बोल्ने भन्ने कुरा पनि होला। तर यस्ता कुराहरू पनि आफूले चाहिँ सुपेरियर ठानेर सुदन गुरुङ, बालेन जो जो छन् यो अराजकताको एउटा यो समूह लिड गर्ने, यी सबैलाई कानुनी दायरामा ल्याउनु पर्दछ। बालेनले हिजोको दिनमा उसको श्रीमतीलाई ट्राफिकले चेकिङ गर्यो, आखिर ट्राफिकले त जसलाई पनि चेकिङ गर्न पाइहाल्छ नि, उसको बुढीलाई चाहिँ चेकिङ गर्न चाहिँ हुँदैन, म चाहिँ सुपेरियर हो अनि मैले चाहिँ मेरो बुढीलाई चाहिँ चेकिङ गरिस् भने तेरो सिंहदरबार जलाइदिन्छु भन्छ। यस्तो अराजक मान्छेले आज उसैको अग्रसरमा हामीले खुलम खुल्ला भनिरहेको छौँ, बालेन सुदनहरूले नि यो सिंहदरबार जलाएको हो, बिआइसिसी जलाएको हो, राष्ट्रपति कार्यालय जलाएको हो, यिनीहरूलाई आज यो सरकारले त कारवाही गर्दैन होला, तर भोलिको दिनमा यदि निर्वाचनपछि अथवा संसदबाट अर्को सरकार बनेर आउँदै गर्दाखेरि चाहिँ दलीय सरकार होला। मलाई जहाँसम्म मलाई के लाग्छ भने दलदेखि बाहिरको अर्को त हामीले कल्पना पनि गरिरहेको छैनौँ। यदि चुनाव भयो भने दलै आउने हो, त्यसले गर्दा त्यो सरकार बन्दै गर्दाखेरि हाम्रै तर्फबाट गृहमन्त्री होला, हाम्रै तर्फबाट प्रधानमन्त्री हुन सक्ला। त्यतिखेरको टाइममा यिनीहरू कहाँ जाँदो रहेछ, कहाँ भाग्दो रहेछ, हामी पनि हेर्छौँ भनेको छौँ। यतिखेरको टाइममा उनीहरू छाडातन्त्र भएर खुलेआम हिँडिरहेका छन्, हामी हिँड्न दिइरहेको छौँ होइन। तर भोलिको दिनमा यिनीहरूलाई कानुनी कठघरामा चाहिँ हामीले नै उभ्याउनेछौँ भन्ने कुरा चाहिँ म यो मिडिया मार्फत सार्वजनिक पनि गर्न चाहन्छु। नेकपा एमाले चुनावको बाधक हुँदैन होइन, किनभने हामी लोकतन्त्रको पक्षमा छौँ होइन, यो समृद्धिको पक्षमा छौँ, संविधान मानेर नेपालको कानुन मानेर हिँड्छौँ र यसको परिधिमा बसेर चाहिँ हामी पोलिटिक्स गर्छौँ र गरिरहेको छौँ भनेर हामीले सार्वजनिक गरिरहेको छौँ होइन। सरकारले चुनाव गराउनको लागि चाहिँ यतिखेर पुलिसहरूलाई बाहिर लखेटेर पुलिसहरूको संरचनाहरू सबै सिध्याएर त्यहाँको हात हतियार चाहिँ माओवादीले रासोपाको कार्यकर्ताले, बालेनको कार्यकर्ता, सुदनको कार्यकर्ताहरूले सबै चोरेर लिएर गएको छन्। अब यतिखेर टाइममा, यो टाइममा यिनीहरूले लगेको हतियारहरू राज्यले कब्जा गरेर ल्याउँदैन भने कसरी चाहिँ शान्तिपूर्ण चुनाव हुन्छ? त्यसले गर्दाखेरि चुनाव गराउनको लागि चाहिँ पहिला यो अराजक, यो जति पनि आगजनी गरेको छ र यो जति पनि हतियारहरू लुटेर लिएर गएका छन् यी सबै फिर्ता पनि गर्नु पर्यो र यिनीहरूलाई समातेर गिरफ्तार गरेर कानुनी दायरामा ल्याउनु पनि पर्यो र अनि मात्रै चुनावको मा आम नागरिकहरूले विश्वास गर्न सक्छन्, अनि मात्रै भयरहित वातावरणमा चुनाव हुन्छ, अनि मात्रै शान्ति तरिकाले चाहिँ चुनाव सम्पन्न हुन्छ। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भने पहिला सबैभन्दा पहिला यस्ता गतिविधि गर्ने जो छ यिनीहरूलाई चाहिँ पहिला कानुनी कठघरामा उभ्याऊ अनि त्यसपछि मात्रै चुनावको लागि तयारी गर भन्ने लाग्छ मलाई।